नमस्ते अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्णलाई। आज पनि तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। कृषि क्षेत्रका विविध जानकारीहरू दिने क्रममा आज पनि तपाईहरुको माझमा कागती खेती कसरी गर्न सकिन्छ, कागती खेती गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के छन्, व्यावसायिक रूपमा कागती खेती कति सफल छ, यी विविध विषयमा तपाईलाई जानकारी दिनेछौँ। तपाईले पनि कागती खेती गर्ने सोच्नु भएको छ भने पछाडि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपालमा कागती खेतीको व्यावसायिक रूपमा अवस्था कस्तो छ, यी विविध जानकारी तपाईलाई हामी दिनेछौँ। रुकुम जन्मथलो भई दाङमा आएर व्यावसायिक रूपमा कागती खेती गरेर मनज्ञ आम्दानी गर्न सफल व्यवसायीसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। उहाँले कागती खेती गरेर चाहिँ मासिक रूपमा मनज्ञ आम्दानी गरिरहनु भएको छ। तपाईँ पनि देशमा बेरोजगार हुनुहुन्छ भने पछाडि तपाईँले आफ्नै खेतबारीमा चाहिँ व्यावसायिक रूपमा चाहिँ कागती खेती गरेर मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। किनकि कागती खेती गर्नको लागि ठुलो रकम पनि आवश्यक हुँदैन र धेरै झन्झट पनि छैन। सजिलै नै एकदमै सरल तरिकाले चाहिँ व्यावसायिक रूपमा कागती खेती गर्न सकिन्छ। तपाईँलाई थाहा छ कागती खेती पछिल्लो समयमा धेरै गरिएको देखिँदैन। कागती खेतीको सम्भावना निकै नै धेरै छ, किनकि तपाईँलाई थाहा छ बजारमा कागतीको मूल्य निकै बढ्दो क्रममा छ। अहिले हामीले चाहिँ उपयोग गर्दै आएको कागती विशेष गरेर चाहिँ भारतबाट चाहिँ आयात हुने गरेको छ। त्यस कारणले गर्दाखेरि आफ्नै देशमा केही गर्ने सोच बनाउनुभएका तमाम युवाहरूले चाहिँ व्यावसायिक रूपमा कागती खेती गर्दा कस्तो हुन्छ, यी विविध जानकारीहरू दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार, म रामचन्द्र खड्का। मेरो जन्मस्थान चाहिँ रुकुम जिल्ला हालको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 कालीमाटी भन्ने ठाउँमा हो र म यहाँ चाहिँ 67 सालतिर दाङको बिजौरी भन्ने ठाउँमा बसाइसराई गरेर आएको र यो चाहिँ 2074 सालदेखि कागती खेती सुरु गरेँ र त्योभन्दा पहिला चाहिँ म विदेश बसेँ, अफगानिस्तान, मलेसिया। त्यसपछि म चाहिँ त्योभन्दा अलि पहिला चाहिँ 58देखि 62 63सम्म चाहिँ जनमुक्ति सेना पनि थिएँ र त्यसपछि चाहिँ अहिले चाहिँ यसरी कृषिमा चाहिँ काम गरिराखेको छु।
तपाईँले चाहिँ यहाँ जुन रूपमा चाहिँ दाङ जिल्लामा चाहिँ दाङको बिजौरीमा चाहिँ तपाईँले व्यावसायिक रूपमा चाहिँ कागती खेती गरिराख्नु भएको छ होइन?
हजुर।
यो सञ्चालन गरेको चाहिँ कति वर्ष भयो, कति समय भयो?
यो चाहिँ 2074 साल मङ्सिर के अरे पुस 10 गतेतिर सुरु गरे लगाए हो। अहिले 3 वर्ष पुग्यो ठ्याक्कै।
व्यावसायिक रूपमा चाहिँ कागती खेती लगभग नेपालमा चाहिँ धेरै पहिले चाहिँ भएको छैन र बिस्तारै बिस्तारै हुँदैछ होइन?
हजुर।
कस्तो छ यसको व्यावसायिक रूपमा चाहिँ कागती खेतीको कस्तो छ बजार व्यवस्थापन कस्तो छ, के छ अवधारणा चाहिँ?
कागती लगभग कागती खेती नेपालमा थोरै रूपमा भए पनि छँदै छैन जस्तो अवस्थामा छ। अहिले हाम्रो तपाईँको सबै तथ्याङ्कहरू हेर्ने हो भने पनि लगभग सिजनमा भदौदेखि मङ्सिरसम्म त्यही 5देखि 10% अधिकतम उत्पादन हुने त्यति नै हो, 90% नै बाहिरबाट आउने हो। र अहिलेको अब यो अफ सिजनमा त तपाईँको लगभग 100% नै बाहिरबाट आउने हो, नेपालमा त्यस्तो उत्पादन नै छैन अहिले।
तपाईँलाई चाहिँ यो कागती खेती गर्ने जुन एउटा सोच चाहिँ कसरी आयो? अब नेपालमै चाहिँ कागती खेती गर्न सकिन्छ र सम्भव छ भन्ने चाहिँ एउटा सोच चाहिँ कसरी आयो?
यो चाहिँ मेरो योमा चाहिँ अलिकति गहिरो अध्ययन पनि हो र योमा चाहिँ अरू सबै चिजहरू हेर्दाखेरि तरकारीहरू पनि त्यतिकै माग छ छन चाहिँ र त्योका साथसाथै बागवानी क्षेत्रमा काम गर्दा लगभग 1-2 वर्ष दुःख गर्दा पछि चाहिँ निरन्तर रूपमा राम्रो आम्दानी लिन सकिन्छ भन्ने हो भयो। र त्यो भित्र पनि के गर्ने त, बागवानीभित्र चाहिँ के कुन चाहिँ फलफुल गर्ने त भन्दाखेरि मैले चाहिँ कागती नै रोजेँ र कागती रोज्नुको कारण कागती एउटा तपाईँको फलफुलको रूपमा मात्रै नभए नि यो औषधीय गुण भए चिज हो होइन। त्यस कारणले र फेरि यसको माग धेरै छ र यहाँ नेपालमा उत्पादनै छैन भनौँ, त्यस कारणले नै मैले चाहिँ कागती नै गर्नुपर्छ भन्ने सोचेर कागतीमा लागिरहेको छु।
यो क्षेत्रफल चाहिँ कति छ तपाईँको? कति क्षेत्रफलमा चाहिँ तपाईँले कागती खेती गरिराख्नु भएको छ?
यो चाहिँ 1 बिघा लगभग श्रेष्ठ हो र सबै ऐलानी यताउता सबै गरेर त्यही 22-23 कट्ठा होला।
1 बिघाको क्षेत्रफलमा चाहिँ तपाईँले कागती खेती गरिराख्नु भएको छ।
हजुर।
कति बोट चाहिँ तपाईँले रोप्नु भएको छ योमा?
मेरो घोराइमा पनि छ, घोराइ र सबै यहाँ गरेर त 2 बिघा नै हो। सबै गरेर त्यही 1500 भन्दा बढी नै छ, लगभग 1600-1700 1800सम्म पुग्ला।
यो कागती खेती गरेको चाहिँ लगभग 2-3 वर्ष भइसकेको छ होइन?
हजुर।
2-3 वर्ष अवधिमा चाहिँ कति भयो यसको यो बुटा चाहिँ कति फल दिन लाग्छ, कति भयो?
फल दिन लाग्या चाहिँ लगभग 1.5 वर्षभन्दा पछि चाहिँ फल दिन सुरु गरे हो र 1.5 वर्षदेखि अहिलेसम्म ठ्याक्कै 3 वर्षमा चाहिँ मैले बिक्री गरेँ भने लगभग 95 क्विन्टलभन्दा बढी बेचिसकेँ मैले हजुर।
अहिलेसम्म।
यो कागती खेती गर्दाखेरि चाहिँ सुरुमा चाहिँ जो बोट तपाईँले चाहिँ जो कहाँबाट ल्याउनु भयो त्यसको चाहिँ?
यो चाहिँ इन्डियातिरैबाट आया बोट हो। यो चाहिँ मैले उति बेला अब हामीसँग कम्पनी दर्ता थिएन, त्यस कारणले अर्को साथीलाई उ गर्न लगाएर एकजना कैलालीको साथीलाई चाहिँ त्यसरी सम्पर्क राखेर उताबाट चाहिँ हामीले मगायौँ।
यसको तपाईँले खरिद गर्दाखेरि चाहिँ बोटलाई चाहिँ कति पर्यो सुरुमा चाहिँ ल्याउँदाखेरि सानो?
मैले सानो छँदा ल्याउँदाखेरि लौ लौ यहाँसम्म ल्याइ पुर्याउँदाखेरि 300 क्रस नै भएको थियो, 305-7 रुपियाँ जति परेको थियो।
अहिले तपाईँले चाहिँ विशेष रूपमा चाहिँ यहाँ ठुलो क्षेत्रफलमा चाहिँ कागती खेती गरिरहनु भएको छ। तपाईँको यो कन्सेप्ट चाहिँ के छ? कागती बेच्नु छ कि यसको चाहिँ बोट पनि तपाईँले बेच्नुहुन्छ यहाँबाट?
यो चाहिँ यस्तो हो, मैले यतिमा मात्रै यो उत्पादन गरेर फल मात्रै बेचेर अब यहाँको बजार थाम्न भ्याउन सकिने अवस्था छैन। त्यस कारणले यसलाई चाहिँ जतिसक्दो विस्तार गर्ने र बिरुवाहरू बनाएर आम लगाउन चाहने किसानहरूलाई पनि दिने र त्यो फल चाहिँ बरु हामीले आफै खरिद गर्ने र बजारीकरणको काम चाहिँ गर्ने भन्ने हो। यसलाई चाहिँ जतिसक्दो व्यापक विस्तार गर्ने भन्ने हो र त्यस कारणले अहिले मैले बिरुवा पनि लगभग 50,000 जति बिरुवाहरू तयार छ र केही अरू तयार हुँदैछ। लगभग यो वर्ष आउने असार साउनसम्म चाहिँ 1 लाख बिरुवा बनाउने भन्ने लक्ष्य उद्देश्यसहित अगाडि बढिरहेका छौँ।
नेपालमा पनि घरमा चाहिँ लोकल जातको पाइन्छ होइन?
हजुर।
त्यो हाइब्रिड र यो लोकलमा चाहिँ, लोकल र हाइब्रिडमा चाहिँ के छ फरक?
फरक भने यो 12 महिना फल्छ, त्यसपछि यो चाहिँ अलि धेरै अत्याधिक फल्छ र लोकल भने तपाईँको एउटा सिजनमा मात्रै फल्ने हो। त्यो लगभग भदौदेखि मङ्सिरसम्म चाहिँ अलिकति केही रहन्छ होला, अहिले अब हुँदैन। यो भने अफ सिजनमा पनि जति बेला हामीलाई अत्याधिक कागतीहरूको आवश्यकता पर्छ त्यति बेला पनि फलिरहने भावनाले यो व्यावसायिक रूपमा गर्नुको लागि चाहिँ यो धेरै राम्रो छ भन्ने हो।
यो खानको लागि चाहिँ टेस्टी चाहिँ को छ भने बढी?
टेस्टी चाहिँ एउटै हो। अब लोकल सधैँ एउटा चिज खाइराखेकाले अलिकति पहिला चाहिँ फरक मान्नु स्वाभाविक हो, खान बानी परिहाल्छ र योमा त्यस्तो त्यति धेरै भिन्नता छैन, एउटै एउटै छ सबै।
हामीले जुन दाना देख्यौँ अगाडि पनि होइन, दाना पनि अलि चाहिँ लोकलभन्दा चाहिँ अलिकति ठुलो खालको चाहिँ छ होइन?
ठुलो, हजुर हजुर।
यसभित्र रसको क्वालिटी चाहिँ यसमा बढी हुन्छ कि लोकलमा बढी हुन्छ?
यो निश्चित रूपमा योमा चाहिँ यो ठुलो भएको हुनाले योमा चाहिँ धेरै रस हुन्छ। यो सानो लोकल अब सानो हुने भयो, रस पनि थोरै हुने भयो, योमा चाहिँ रस टन्नै हुन्छ। र वास्तवमा विश्व अहिले प्रकृतितर्फ फर्क, ब्याक टु नेचर भन्ने मान्यताको जबरजस्त रूपमा विकास भइरहेको अवस्था छ। र यो अवस्था भनेको ग्रिन इकोनोमी, हरित र मौलिक अर्थतन्त्रको समय हो। सोही अवधारणालाई आत्मसात गर्दै मौलिक र वैज्ञानिक उत्पादन पद्धतिलाई अवलम्बन गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सानो सानो पुँजी र श्रमलाई एकत्रित गरी बलियो आर्थिक हैसियतसहितको संस्था स्थापना गर्न वाञ्छनीय रहेको हुँदा युगको आवश्यकतालाई महत्त्वबोध गरी युगको आवश्यकता उत्पादन र व्यावसायिकता भन्ने मूल नाराका साथ चाहिँ हामीले यो कम्पनी स्थापना गरेका छौँ, सूर्य जैविक कृषि केन्द्र प्राली भन्ने, र यसलाई चाहिँ लिमिटेडमा लैजाँदैछौँ। त्यस कारणले यसका उद्देश्यहरू चाहिँ अब शुद्ध खाउँ, स्वस्थ रहौँ, प्राकृतिक जीवन पद्धतिको अवलम्बन गरौँ भन्ने मूल मान्यता राखी कृषि पर्यटन अन्तर्गत एग्रो रिसोर्ट, त्यसै होमस्टे जस्ता के चाहिँ गर्न सकिन्छ त्यो ठाउँ वस्तुस्थिति परिस्थिति हेरेर चाहिँ स्थापना गर्ने भन्ने हो होइन। त्यस्तै प्रकारका ग्रामीण किसानहरूका उत्पादित वस्तुहरूलाई चाहिँ उचित मूल्यमा खरिद गरेर हामीले चाहिँ उचित मूल्यमा नै बिक्री गर्ने। जस्तै अहिले कतिपय अवस्थामा के छ त किसानले 10 रुपियाँमा बिक्री गरेको चिज बजारमा जाने भने 100 रुपियाँ परेको होइन, त्यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ, त्यो एक्लै चाहिँ सकिन्न। त्यस कारणले टिम त्यस्तै सोच भए केही गरौँ गर्नुपर्छ भन्ने भाव भए साथीहरू चाहिँ मिलेर त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने भावनाले अहिले चाहिँ त्यसरी व्यापक रूपमा 108 जना संस्थापक सदस्य रहने गरी र आम मान्छेहरूलाई सदस्य साधारण सदस्यमा जोड्ने गरी नेपालैभरि 77 जिल्लामा चाहिँ हामीले काम गर्न सक्ने गरी चाहिँ सुरुवात गरिराखेका छौँ।
भने पछाडि हाम्रो जो भिडियो हेर्ने दर्शक हुनुहुन्छ उहाँहरू पनि यदि इन्ट्रेस्टेड हुनुभयो भने चाहिँ यहाँ तपाईँसँग आबद्ध हुन सक्नुहुन्छ।
हजुर एकदम। योमा चाहिँ यहाँ चाहिँ अब धेरै कुराहरूमा समूहगत तरिकाले गर्दा मान्छेहरूले निराशा पनि जनाइराखेको अवस्था छ र त्यस कारणले नै हामीले कम्पनी मोडलमा गएर प्रत्येक जिल्लाका साथीहरू जोडिनु भयो भने झन् धेरै हामीलाई सजिलो हुन्छ। किनभने हामी यहीँबाट गएर 108 जना पुग्नु ठुलो कुरा होइन कि हामी 77 जिल्लाका एक एकजना भयौँ भने झन् हामीलाई जस्तै अहिले झापामा पाइने चिज दाङमा नपाइन सक्छ होइन, उता डोटी अछामतिर नपाइने चिज दाङमा पाइन सक्छ। त्यस कारणले उताको यता र यताको उता गर्ने तरिकाले त्यो खालको सञ्जाल बनायौँ भने उचित मूल्यमा हामीले वस्तु विनिमय गर्न सक्यौँ। र त्यो भित्र मार्केटिङको जो समस्या छ, जो मैले अगाडि पनि भनिसकेँ, यो 10 रुपियाँको चिजलाई 100 रुपियाँमा बेच्ने जो प्रचलन छ त्यसलाई पनि बरु किसानलाई 15 रुपियाँ दिएर हाम्रो कम्पनीले चाहिँ 20 रुपियाँमा बेचोस् अथवा 25 रुपियाँमा बेचोस् न, लागत खर्चदेखि उठ्यो भने अनि चाहिँ जो मुनाफा हुन्छ त्यो फेरि हाम्रो स्टाफ लगायत आम किसानसँग पनि जान्छ। हामी त किसानलाई पनि सेयर सदस्यता राख्न लगाउँछौँ। र त्यस कारणले इच्छुक साथीहरूले चाहिँ म रामचन्द्र खड्का, संस्थापक अध्यक्ष, दाङ बिजौरीदेखि, मेरो नम्बर चाहिँ 9868993375 हो र सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो फेसबुक सामाजिक सञ्जालमा चाहिँ नाम श्री रामचन्द्र खड्का छ, त्यहाँ चाहिँ म्यासेज गर्न सक्नुहुन्छ भन्ने चाहिँ विश्वास छ।
तपाईँले जुन रूपमा चाहिँ एकल रूपमा चाहिँ सञ्चालन गर्नुभयो होइन 2-3 वर्षसम्म चाहिँ, अहिले आएर चाहिँ तपाईँलाई चाहिँ यो क्षेत्र कागती खेती नेपालमा चाहिँ एकदमै भविष्य चाहिँ उज्जवल देखेर हो कि होइन, अथवा चाहिँ आर्थिक रूपमा चाहिँ अझै सशक्त लगानी चाहिन्छ भन्ने सोचेर तपाईँले यो अवधारणा ल्याउनु भएको?
हजुर हजुर, यो चाहिँ दुइटै कुराहरूको त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। तपाईँको कुनै पनि काम गर्दाखेरि वस्तुको माग के कस्तो छ त्यो भयो होइन, र फेरि हामीले कागतीलाई मात्रै फोकस गरेर होइन, कागती एउटा आवश्यक चिज हो, यसलाई विस्तार गर्ने एउटा पाटो भयो। अहिले चाहिँ बजारीकरणको सबैभन्दा ठुलो समस्या छ। त्यसपछि तपाईँको भनिया जस्तै गरेर प्राविधिक शिक्षाहरू, त्यसपछि सानो सानो पुँजी भए मान्छेहरूले पनि गर्न चाहन्छ, जस्तै 1 लाख रुपियाँदेखि 2 लाख रुपियाँ लगाएर विदेश जान चाहन्छ, उसले एक्लै त्यहाँ गर्न खोज्यो भने त 1-2 लाखले पुग्दैन, केही पनि हुँदैन पनि होइन। त्यस कारणले ती सानो सानो पुँजीहरूलाई पनि एकत्रित गर्ने र श्रमदेखि बौद्धिक क्षमतादेखि सबैलाई चाहिँ एकत्रित गरेर एउटा व्यापक प्रकारको सञ्जाल बनाएर उत्पादनलाई वृद्धि, विस्तार, बजारीकरण, प्रशोधन सबै गर्नुपर्छ भन्ने भावनाले नै हामीले चाहिँ यो तरिकाले गइरहेका छौँ।
तपाईँको यो कागती खेतीभित्र चाहिँ हामीले देख्यौँ होइन, हेर्नु सक्नुहुन्छ तपाईँले हाँस पनि पाल्नु भएको छ, लोकल कुखुरा पनि पाल्नु भएको छ होइन।
हजुर एकदम, हजुर एकदम एकदम
यस कागती फार्मभित्रमा चाहिँ कोही लोकल कुखुरा पाल्ने व्यवसायले पनि कागती लाउन सक्ने भए होइन, किनकि जग्गा चाहिँ त्यही उपयोग हुन्छ होइन।
एकदम एकदम एकदम, हजुर हजुर
तपाईँले चाहिँ यो डबल व्यवसाय गरिरहनु भएको छ, योबाट पनि मुनाफाले धेरै लिन सकिन्छ होइन।
हजुर एकदम एकदम। यो चाहिँ यो अब यो भित्र तपाईँको जस्तै घुसुवा बालीको रूपमा पनि गर्न सकियो। अब कुखुरै पाल्दिनँ भने पनि योमा चाहिँ जस्तै हलेदो अथवा बेसार भन्ने चलन छ हाम्रो, अब ठाउँअनुसार हलेदो के के भन्नुहुन्छ होइन, त्यसरी चाहिँ बुझ्दाखेरि त्यो हलेदोहरू लगाउन सकियो। त्यसपछि योमा अरू हुने चिजहरू धेरै छन् योमा। अब सानो सानो हुँदाखेरि बोट चाहिँ एक वर्षमा अरू तरकारी खेती पनि गर्न सकिन्छ। र यो अलि ठुलो भइसक्यो भने अब कुखुराहरू, टर्कीहरू होइन, अब के के भन्छ त्यो लौकाटहरू के के छन् त्यस्ता त्यस्ता चिजहरू पालेर एक्स्ट्रा इन्कम गर्न सकिन्छ, धेरै राम्रो छ।
यो कागती खेती गर्दाखेरि चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा के छ? यसलाई गोडमेल गर्नुपर्ने हुन्छ होला होइन, कति समयपछि गोडमेल गर्छ, सिँचाइको अवस्था,
हजुर एकदम। यो चाहिँ अब सानो बिरुवा हुँदाखेरि चाहिँ अलिकति दुःख गर्नु पऱ्यो, एक वर्ष 1-1.5 वर्षसम्म लगभग अलिकति लगभग 2-3 महिनामा गोडमेल गर्ने, मल हाल्ने, पानी हाल्ने चाहिँ गर्नु पऱ्यो। र त्यसपछि 2 वर्ष 3 वर्ष भइसकेपछि वार्षिक रूपमा एकपटक चाहिँ यसलाई काटछाँट गर्ने, त्यसपछि त्यति धेरै चाहिँ पहिलाको जस्तो धेरै मेहनत गरिराख्नु पर्दैन, त्यति उ छैन। योमा अब लाग्ने हेरेर वस्तुस्थिति परिस्थिति हेरेर ठाउँ अनुसार भूगोल अनुसार विभिन्न प्रकारका रोगहरू लाग्न सक्छन्, त्यो चाहिँ हेर्ने अनि प्राविधिकहरूलाई अथवा आफूले जाने कुराहरू हेरफेर गरेर औषधि पानी के के गर्न सकिन्छ त्यसरी चाहिँ गर्दै जाने हो,
औषधि पानी पनि बेला बेला गरिराख्नुपर्छ होइन।
गरिराख्नु पर्यो।
यसलाई चाहिँ कागती भइसकेपछि यसको चाहिँ फल दिने अवधि चाहिँ कति हो यो कागतीको चाहिँ?
यो फल दिने यो चाहिँ ठ्याक्कै अहिले हामीले कलमी बिरुवा हो, यो चाहिँ अहिले सुरुवात गरे हुनाले यति वर्ष हुन्छ भने ग्यारेन्टी चाहिँ गर्न हामीलाई चाहिँ उ भएन। मैले अहिलेसम्म कृषि विज्ञहरू हामीभन्दा अग्रजहरू हुनुहुन्छ होइन, अब लगभग 40, 50, 60 वर्षको बुढो उमेर भइसकेका आदरणीय सरहरू हुनुहुन्छ होइन, उहाँहरूसँग सरसल्लाह परामर्श लिँदा चाहिँ उहाँहरूको भनाइ चाहिँ यो मल पानी र स्याहार सुहार पायो भने 20-40 वर्ष नै हुन्छ र यदि परिस्थिति अनुसार त्यस्तो भएन भने पनि 15-20 वर्ष चाहिँ कन्फर्म हुन्छ। हेरचाह नगरेर त तपाईँको 6 महिनामै पनि जान सक्ने कुरा भयो। त्यो हेरचाह गर्ने र उसले कतिसम्म उसलाई चाहिँ हेरचाह गर्छ, केयर गर्छ, त्योमा भर पर्ने कुरा हो।
कागती खेती गरेर चाहिँ व्यवसायिक रूपमा चाहिँ कति जति आम्दानी गर्न सकिन्छ रूपमा?
यस्तो अब त्यो क्वान्टिटी क्वालिटी के अरे क्वान्टिटी कतिमा लगाएको छौँ त्यो अनुसार भर पर्ने कुरा हो। र अहिले मैले सर्टकट रूपमा भन्नुपर्दा तपाईँको एउटा बोटबाट वार्षिक रूपमा कम्तीमा 2-3 वर्षपछि 1000 फलभन्दा बढी नै फल्छ।
तपाईँले कति गरिरहनु भएको छ आम्दानी चाहिँ मासिक रूपमा?
र एउटा फल बोटबाट मेरो यो अहिलेको रेसियोमा हेर्ने हो भने मैले जसरी 100 रुपियाँ किलो केजी बेचिराखेको छु, यसरी चाहिँ बेच्न सबै चिज अनुकूल भयो भने तपाईँको लगभग 5000देखि 10,000सम्म गर्न सकिन्छ एउटा बोटबाट।
एउटा बोटबाट भनेपछि मासिक रूपमा चाहिँ क्यालकुलेसन गर्दाखेरि कति होला
हजुर, मासिक अहिले मेरो अब यो वर्ष बिरुवाहरू हजुरले देखिसक्नु भएको धेरै बिरुवाहरू बनायो हुनाले पल्लो साइडको लगभग धेरै बोटहरू चाहिँ अहिले फलिराखेको छैन। यो फल्ने फुल खेल्ने टाइम हो र पहिला बिरुवा बनायो हुनाले अब अर्को सिजनदेखि बल्ल फल्न सुरु गर्ने हो। लगभग 15,000देखि 30-35 हजारसम्म मेरो मासिक रूपमा यहीँ फर्मबाटै जान्छ।
जान्छ होइन।
हजुर
तपाईँले अगाडि हामी यहीँबाट तपाईँले बिरुवा पनि बेच्छु भन्नुभएको छ होइन, विशेष रूपमा चाहिँ कसरी तपाईँले चाहिँ यो बिरुवा चाहिँ बनाउनुहुन्छ?
हजुर।
योबाट काटेर कलम जोड्नुहुन्छ होला सायद।
यो चाहिँ हजुर, यो कलमी भन्छ, यो काटेर ग्राफ्टिङ गर्न पनि सकिन्छ, यहीलाई एयर लेयरिङ गरेर पनि सकिन्छ। यो दुई तिन प्रकारका प्रविधिहरू छन् योमा गर्न, जुनसुकै तरिकाले गर्दा पनि हुन्छ बिरुवाहरू चाहिँ।
यो बिरुवा यहाँबाट लग्दाखेरि तपाईँको व्यावसायिक रूपमा लग्दाखेरि र व्यक्तिगत रूपमा लग्दाखेरि चाहिँ कति पर्छ, तपाईँले कसरी दिनुभएको छ?
मैले अब एक दुईवटा लगाउने लिने साथीहरूलाई चाहिँ 250 रुपियाँ प्रति बोट दिइराखेको छु। अलिकति व्यावसायिक रूपमा गर्न चाहने र भोलि उत्पादित भयो भने त्यो फलहरू चाहिँ हामीलाई चाहिँ दिन सक्ने त्यस्तो खालको भयो भने त्यो चाहिँ आपसी समझदारीमा अलिकति मिलाउन सकिन्छ। केही ढुवानीहरू मल अलिकति मल पानी अलिकति लगाउने के कसरी चाहिँ राम्रो बनाउन सकिन्छ, राम्रो गर्न सकिन्छ, त्यो चाहिँ सरसल्लाह गरेर एक आपसमा परामर्श गरेर गर्न सकियो।
अब हामी अन्तिम चरणमा पनि छौँ होइन, जुन रूपमा चाहिँ नेपाली युवाहरू हुनुहुन्छ होइन, जसले चाहिँ केही न केही गर्ने भनेर चाहिँ हाम्रो भिडियो हेर्नुहुन्छ कृषि क्षेत्रमा, उहाँहरूलाई तपाईँको सन्देश चाहिँ के छ?
एकदम राम्रो कुरा हो। युवाहरूले चाहिँ अब कसैले गरिदियोस् र हामीलाई चाहिँ बनाइदेला भन्ने तरिकाले सोच्नुभन्दा पनि तपाईँ हामी जस्तै सबै सामान सोच भए केही गर्नुपर्छ भन्ने भए, जस्तै विदेश गएर त्यहाँको तितो मिठो अनुभव सँगालेर आए होइन, यहीँ पनि खोज अध्ययन अनुसन्धान गरेर केही गर्नुपर्छ है नेपालमा भन्ने होइन, अहिलेको विश्व परिस्थितिदेखि सबै चिजहरूलाई निहालिराखेका बुझिराखेका साथीहरू हुनुहुन्छ भने हामीले चाहिँ सबैले एक्लै गर्न सकिने काम एक्लै गरौँ, यदि एक्लै गर्न सकिन्न भने सबै मिलेर गरौँ। त्यसको लागि हामीले आह्वान गरिराखेका छौँ, हामीसँग चाहिँ सम्पर्क गर्नुहोस् होइन। हामी सबैले मिलेर कसरी सकारात्मक सोचका सहित अलिकति एउटा श्रम गरेर होइन, दृढ सङ्कल्पसहित कसरी चाहिँ राम्रो गर्न सक्छौँ, राम्रो बनाउन सक्छौँ भावी सन्ततिलाई चाहिँ यो तरिकाले चाहिँ हाम्रो एउटा पिँढीले चाहिँ यसरी चाहिँ नेपाललाई चाहिँ यो गया गुजिराखेको अवस्थाबाट चाहिँ माथि उठाए भन्ने खालको बनाउन चाहनुहुन्छ र चाहन्छौँ भने हामी सबै एक भएर चाहिँ गर्न सक्छौँ। एक्ला एक्लै भन्दा जोडिएर सामूहिक कार्य गरेर गऱ्यौँ भने पक्कै पनि राम्रो गर्न सक्छौँ। त्यसो कारणले म साथीहरूलाई चाहिँ जोडिन अनुरोध गर्छु।